आदरणीय श्री मनक्कली पुन।
आमा छोरी
मम्मीहरूले चाहिँ होटल चलाउनुहुन्थ्यो अरे के।
घिच्ने घिचिल्ने फाल्ने फाल्ने पर्ने।
त्यहाँसम्मको मेरो मेमोरी लस छ साथीहरू, केही थाहा छैन सानो। त्यहाँ चाहिँ हामी त्यहीँ बस्यौँ। त्यहाँबाट म सिधै नेपाल।
एक वर्षपछि आइगयो त्यहाँ।
एक वर्ष मलाई एक्लै छोड्नु भयो तपाईँहरूले।
के कति वर्षपछि अलि छिनानी कुल छिनानी
ल किन तुम लोगों को बहुत सारा लेकर आऊँगी भन्थेँ क्या म, यस्तो गफ दिन्थेँ।
हम जान साल त सात घर निक्ले हम।
यसरी निस्क्यौँ कि साथीहरू, फर्केर फेरि त्यहाँ गएनौँ कि हामीले चाहिँ। अब मम्मीको रात चलाइसक्यो यस्तो।
नेपाल जान्छु बानी
गोर्खे भन्दा त यहाँबाट ओ पारा सन्केर यहाँ पुग्थ्यो। तिमीले मम्मी कहिले हिन्दी बोल्न दिनुभयो भन्दाखेरि बुवाको पारा सन्किन्थ्यो कि ए खरे आधा यी अघि एउटा खाइसक्नु भएको छ।
आधा।
तू है तो दिल धड़कता।
Hello everyone,
hello hello साथीहरू,
मेरो भाइ भतिजीहरू भन्नु फेरि
भाइ भतिजीहरू, नाति नातिनाहरू, अब पनाति पनि बन्यो।
एकछिन त होला। सो जेतु झोले लाफा guys, it's me Anjani Pun Magar. Here is Kore mummy आदरणीय श्री मनक्कली पुन आइसकेका छौँ तपाईँहरूको माझमा।
आमा छोरी
कसरी हेर्नु छ, पहिलाको थाहा हुनुहुन्छ कि साथीहरू, नाम लिएपछि, आमाहरूको नाम लिएपछि एकदम फायर यो टाइपको हुन्थ्यो नि त पारा।
होइन,
त्यही भएर अहिले पनि मम्मीले बाबाले चाहिँ नाम लिएको राम्रो मान्नुहुन्न, त्यही भएर आदरणीय श्रीमती भनेपछि बल्ल ओके छ त भन्ने टाइपको हुनुहुन्छ। सिधै नाम लियो भने त गला फेरि गयो फेरि होइन। एनिवेज ल
आमा छोरी सम्बन्धी हुन्छ त के हो कति न।
नै अब थाहा हुनु पऱ्यो नि भ्युवर्सलाई, कस महान आमाको नाम के हो। भर्खर भर्खर त पपुलर हुन लाग्नु भएको छ, भर्खर भर्खर त सबले मन पराइराख्नु छ, मन परेको मान्छेको नाम के हो भन्ने नथाहा भएपछि त अलि मजा आउँदैन नि त। त्यही भएर भ्युवर्सले भनिदिएको, सधैँ सधैँ त भन्दिनँ।
तेरो बल्ल तेरो नाम थाहा पाए त मेरो के थाहा जान्छ।
सो हो नि, नाम त भन्नु पऱ्यो नि। ल ओके त गाइज, हामी आइसकेका छौँ फेरि पनि न्यू डे न्यू ब्लगको साथमा आमा छोरी हुर्रे।
छोरी तरकारी अरे आलु खानै गफ गफ हुने त
आलु खाने हेरिसक्नु होला साथीहरू, यो अर्ग्यानिक आलु आइसकेको छ हाम्रो चाहिँ गाउँबाट पठाइदिएको। तरकारी नखाएर हामीले यत्तिकै पकाएर खाएर भ्याउन लाग्यौँ साथीहरू। हिजो मम्मीले लिनुभएको थियो अस्ति थोरै, अनि त्यही आज पकाएको छौँ हामीले। अनि मलाई चाहिँ यत्तिकै बोइल गरेको, अनि यो हेर्न सक्नुहुन्छ आज चाहिँ मम्मीकै हातबाट बनेको पुदिनाको चटनी अनि नुन हरियो खुर्सानी छ साथीहरू। अनि योसँग हामी खाँदै अनि गफगाफ गर्नेवाला छौँ। अनि मेन गफ के छ भनेपछि अस्ति न एउटा सिसले चाहिँ कमेन्ट गर्नुभएको थियो, पार्ट 2 पनि चाहियो दिदीहरू, दिदी अनि इन्डिया गएर हजुरहरू कहाँ बस्नु भएको, के गर्नुभएको भनेर। सो आज ठिकै छ, त्यही विषयमा भिडियो बनाऊँ न त भनेर मैले मम्मीलाई फकाएर फेरि ल्याइसकेको छु साथीहरू। अनि आजको भिडियोमा तपाईँहरूले थाहा पाउनुवाला हुनेछ कि हामी इन्डिया कुन ठाउँ बस्याम, कति बस्याम, अनि इन्डिया जानुको रिजन लगायत विभिन्न कुरा मिठो गफ गर्दै आलुसँग हुनेछ। खाँदै पनि गरौँ है मम्मी।
हुन्छ।
ल ओके त साथीहरू, हाम्रो मेरो प्रिभियस
आफ्नो जन्म
फेरि मेरो इङ्ग्लिस बोल्न लाग्यो भने यस्तै हुन्छ कि, इङ्ग्लिस हो चाहे नेपाली होस्, कुन कुनै शब्दहरू खै किन मगर पूर्वी रुकुम भन्न लाग्छ छैन क्या मम्मी, इङ्ग्लिसमा पुरानो भिडियो हेर्नु होला भन्नको लागि प्रिभ्यू भिडियो भन्छु भनेको प्रिभ्यू भइरहेको क्या।
पूर्वे रुकुम चुम्बाङ त के भन्नु लाग्छ त? अँ अँ अँ
अनि जे भयो हेर्नु मेरो पुरानो अगाडिको भिडियो हेर्नु होला, योभन्दा अगाडिको मम्मी र बोहीको गफमा हामीले स्पेसल भनिसकेका छौँ कि इन्डिया जानुको मेन रिजन के थियो भनेपछि सङ्कटकाल थियो साथीहरू। अनि माओवादी र पुलिसले जुन दुःख पायो नि रुकुम रोल्पामा, त्यो त अब रुकुम रोल्पालीले थाहै होला, अनि अरूलाई पनि इतिहास पुरानो इतिहास हेर्ने भने थाहै होला, माओवादी जन्मेकै त्यतिबाट हो होइन। त्यही भएर त्यसै कारणले मम्मीहरू चाहिँ इन्डिया जानुभयो। अब इन्डिया कुन सालमा गयौँ यो चाहिँ मम्मीले भन्नुहुन्छ है। ल भन्नु त मम्मी।
बिर्से साल साल त अब जाने युद्ध चलेको 2052 सालदेखि छ। अब कति सालमा गयौँ? 55मा गयौँ कि
ल म 2 वर्ष गयो भनेपछि तपाईँहरू 55 56तिर जानुभयो होला कि कति होइन
2 वर्ष थिएन, वर्ष कि 1.5 वर्ष हुन आउँछ।
त साथीहरू। म जे भए पनि तपाईँहरू त्यो बेला जानुभयो अगाडि होइन, अनि त्यति बेला चाहिँ चार भाइनालाई बिचराले मम्मी र बोइले मात्रै दुईवटा आइमाईले रुकुमदेखि यहाँ दाङ हिँड्दै आउनुभयो नि।
खरीबोट तक हिँड्दै पर खरीबोट आन्टो कि यतापट्टिबाट आन्न त जान्न त कहीँ जान्न त यहाँ त हिँडेर आउनु पर्छ। यहाँ गोराइ त गोराइ चाहिँ हिँडेर आन्तो आनपर्तो पर खरीबोट तक गएको थियो। एक घन्टा बच्चा बोकिन आमै र मैले चल्यौँ।
हामी चाहिँ चार भाइना अनि म र कान्छा दाइ त जम्मै त्यही 1.5-2 वर्षको फरक हो नि त। अनि बोइले चाहिँ कान्छा दाइले, मम्मीले मलाई, अनि बिचरा ठुलो दाइ र माइली दाइ त्यहाँहरू पनि कति कति वर्ष हुनुहुन्थ्यो, सानो हुनुहुन्थ्यो नि, लगभग त्यही 4-5 वर्षको बच्चाहरू बोकेर हामी चार भाइनालाई चाहिँ सट्ट इन्डिया लगेर जानुभयो।
सानो थियो नि।
अनि
सानो थियो।
इन्डियाको चाहिँ हामी सुरुमा गएको चाहिँ गौरीकुण्ड रे साथीहरू। कतिजनालाई थाहा छ गौरीकुण्ड भन्ने चाहिँ केदारनाथ, झुटो मुटो भन्नु, केदारनाथ जुन जान्छौँ हामी, हो त्यही भन्छ नि मम्मी। त्यहाँ गइसकेपछि
पाँच भाइ पाण्डवले बना भन्छन् त माथि उहाँ गौरीकुण्ड माथि मन्दिर छन्, ढुङ्गाहरूको खम्बा छन्, यात्री डुली चल्छ त्यही।
त्यहाँ चाहिँ सिजन चल्ने रहेछ 6-6 महिनाको, जस्तो लास्टै हिँड्नुपर्छ अरे।
वैशाखको कति गते खुल्छ, उहाँ फेरि दहरा टिका दिने बन्द हुन्छ नि, थाहा पाएन होला।
तर म त सानो थिएँ, मलाई यादहरू छैन साथीहरू। अनि तर त्यहाँ चाहिँ कस्तो हुन्छ अरे, 6 महिनाको सिजन चल्छ अरे। अनि जब यात्रीहरू जान्छन् नि, लास्टै टाढा छ अरे नि त माथिको केदारनाथको यात्रा धाम गर्ने चाहिँ। अनि त्यही भएर डोली बोक्ने के, प्रायः हाम्रो नेपाली नै गएको हुन्छ अरे नि मम्मी त्यहाँ चाहिँ सिजन लाग्ने।
28 किलोमिटर जान चौध आने चौध जाने चौध गरिकन 28 किलोमिटर पर्छ।
28 किलोमिटर हो त्यो। 28 किलोमिटर चाहिँ त्यो डोली बोक्ने भन्ने।
हामीले निक्न गएका छौँ।
अनि ठुल्ठुला यात्रीहरू जो गएको हुन्छ नि इन्डियाका कता कताबाट मोटा मोटा मान्छेहरू, बुढापाकाहरू हिँड्न नसक्ने, तिनीहरूलाई चाहिँ बोकेर मन्दिरसम्म लगेर मन्दिरबाट फिर्ता लिन्छन् रे। अनि हाम्रो मम्मीहरूले चाहिँ त्यहाँ के गर्नुभएछ भने गएर होटल थाप्नु भएको नि। मम्मीहरूले चाहिँ होटल चलाउनुहुन्थ्यो अरे। के के पाउनुहुन्थ्यो मम्मी?
मासु भात, मासु पनि लुगाइकन मासु।
ए मन्दिर एरिया भएर बनाइदिन्थिनँ,
मन्दिर लग्न दिन्न भन्ने थाहा थासिने खाने बल्ल बन्ने मात्र।
खाने चाहिँ खान्थे।
उहाँ मासु लुगाइकन तल मुर्का टकासी त्यता त्यता आइकन गिच्ने गिचिल्ने फाल्ने फाल्ने पर्ने।
पुलिसले देख्यो भने त फ्याँकिदिन्थ्यो होला त। ए, आफू खाने फेरि आफू फ्याँक्ने परिदिन्थ्यो।
है
त्यस्तो त अहिले पनि छ त होइन साथीहरू।
जसले जसलाई जो जमाना आए पनि जो जसलाई आए पनि कानुन बन्या त गरिबीले हुन्छ, अरूले हुन्छ, पैसावालाले हुन्न, बोल्न सक्नेले हुन्न।
गरिबीलाई हुन्छ। अब गरिबहरूले बिचरा सानसाना पसल होटल थापेर बसेन्छन्, बोल्ने सक्ने होइन मम्मी, जसको पावर हुन्छ नि यो हुत्तिरबाट पनि पुलिसले छापा हान्छन्, नदेखा जस्तो गरिदिन्छन् बिचरा गरिबहरू। अब हेर्नु न आजभोलि पनि देख्नुहुन्छ होला त, तरकारी बेच्ने रोडमा बसेको अर्को घरि काफल फालिरहेछ, घरि तरकारी फालिरहेछ, घरि ठेला फालिरहेछ। त्यो टाइममा पनि त्यही हुन्थ्यो होला क्या, होइन?
त्यही त हो त, त्यहाँ जहिले पनि।
अनि हामी कति वर्ष बस्यौँ त्यहाँ?
2 वर्ष मात्रै बस्यौँ, 2-2.5 वर्ष।
हो, किन छोड्नु भयो? होटलबाट कमाइ भएन?
जहाज बनाएको नि फालिदिनु त, मासु फालिदिकन जम्मा गाटा गाटा गरिदिने गइकन फेरि।
त्यसपछि कहाँ गयौँ हामी?
त्यसपछि गयौँ हामी उहाँ पौडी
गढवाल, उत्तराखण्ड पर्छ नि त्यो।
गढवाल के।
त्यस पछाडि गढवाल गएछौँ साथीहरू, त्यहाँ कति बस्यौँ हामी?
त्यहाँदेखि 2 वर्ष जति बस्यौँ हामी, 2-2.5 वर्ष, एक वर्ष मात्र बस्यौँ त्यहाँ,
त्यहाँसम्मको मेरो मेमोरी लस छ है साथीहरू, केही याद छैन। सानो बच्चा थिएँ, मलाई गढवालसम्मको पनि केही याद छैन। त्यहाँ पनि रेको कुरा गएको हमरे।
एक वर्ष मात्र।
त्यस पछाडि होला हामी नेहरा गएको नि, चाइलकोटी, शिमला।
सिमला।
त्यस पछाडि हामी एचपीतिर छिर्यौँ साथीहरू, युपीबाट। एचपीको चाहिँ त्यहाँबाट मेमोरिजहरू याद छ। त्यही पनि सानोको त बिचबिचको भइरहेको छ क्र्याक, तर लगभग याद छ है मलाई। त्यहाँदेखि चाहिँ मेरो बचपना ग्रो अप हुँदै गएँ कि म।
एकमा त पढ्न आएछ, तिनवटा पढिसकेर एकमा उहाँ सिमला।
चाइलकोटी भन्ने ठाउँ थियौँ साथीहरू। त्यहाँदेखि चाहिँ 1 क्लासदेखि 6 क्लाससम्म पढेँ म। त्यस पछाडि हामी लास्ट एन्ड फाइनल भनेको गुम्बाकोठी भन्ने ठाउँमा गयौँ। अनि त्यहाँ चाहिँ छेला साइड पर्छ, त्यहाँ चाहिँ हामी त्यहीँ बस्यौँ। त्यहाँबाट म सिधै नेपाल होइन। अनि मम्मी कति वर्षपछि पठाउनु भयो अरे दाईहरूलाई यता? मेरो दुईवटा दाई चाहिँ सबभन्दा अगाडि नेपाल छिर्ने। इभन साथीहरू यस्तो हुँदैछ, राम्रो काम गऱ्यो भने सबले एप्रिसिएट गर्ने, त्यो चिजलाई फलोअप पनि गर्ने रहेछन् होइन। तर हामी चाहिँ हाम्रो सोसलमा चाहिँ अलिकति उदाहरणीय नै थियौँ।
12 पढ्न आयो
मेरो अस्तिको भिडियोमा नि आफ्नो तारिफ आफै गरे भन्नु होला। मेरो बुवा चाहिँ त्यो जमानाको पनि, अब मेरो हजुरबा पनि लाउरे नै हो, इन्डियन आर्मी। अनि हाम्रो बुवा एकलौता छोरा, त्यो टाइममै एसएलसी गरेको। एसएलसी भनेको त तपाईँहरू आफै बुझ्नु न कति महत्त्व हुन्थ्यो। सो मेरो बुवाले चाहिँ पहिलेबाट अलिअलि जान्ने भनेर गाउँघरमा एकअर्काले नेपालीले नेपालीलाई हो नि हेर्ने, बिरामी सिरामी हुँदा बुवाले सहयोग गर्नुहुन्थ्यो। अनि त्यही भएर हाम्रो जस 4 महिनामा नेपाल हाम्रो छरछिमेकमा चाहिँ सबभन्दा अगाडि हाम्रो नेपाल आउने भनेको हाम्रो दुईवटा दाइ हो नि। हाम्रो दाईहरू छिर्नुभयो। अनि त्यहाँबाट सब नेपालीहरू आउनुभयो, खुसी लाग्छ। जस्तो आफन्ती आफन्ती भयो भने सुरुमा एक्लै बक्लोल जस्तो लाग्थ्यो, जब आफ्नो छरछिमेकी आए बल्ल हामी फेरि खुसी भयौँ होइन। अनि त्यस पछाडिबाट हामीहरू आइसकेपछि मम्मीहरू तपाईँहरू कति 2 वर्षपछि आउनुभयो नि?
खाना खाने
हामी आएको नै म आइसकेको कति वर्षपछि आउनुभयो तपाईँ?
एक वर्षपछि आइगयो क्या के कति वर्षपछि
1 वर्ष। मलाई एक्लै छोड्नु भयो तपाईँलाई लगभग 2 वर्ष होला, 2-3 वर्षपछि आउनुभयो तपाईँहरू।
न आने जाने गर्थ्यौँ भयो।
त्यो आने जाने नभन्नु न, फाइनल आएको भनेको।
होइन फाइनल आएको होला।
हामी चाहिँ बच्चादेखि कहिले नछुटेको, नेपाल पढ्न आउने बेला चाहिँ हामी मम्मी बुवाहरूसँग छुट्याम टाड्याम। त्यति बेला त मम्मी मलाई नेपाल छोड्न आएको, फर्किँदाखेरि चाहिँ बाटो बसभरि रुँदै गएको रे। इन्डियामा पनि हामी 4 को 4 भाइ नै यता पढ्न आइसकेका थियौँ। अनि मम्मी सुनाउनु स्टोरी कस्तो हुँदो रहेछ तपाईँलाई?
सुना छोरी सुना
आजभोलि रुनुहुन्छ नि मम्मी, सेम त्यही हो साथीहरू, मेरो बच्चाहरू भनेर सम्झिँदै रोको रोयो रे, बुवाले गाली गरेर मम्मी ठाउँमा आएको।
सुना।
अनि भन्नु न,
कोही बेला त हुने रहेछ, कोही बेला बुले त काम जान्छ उखानो खेतीपाती हामी तरकारी खेती गर्थ्यौँ। दुईवटा ठुला आना बेला रोन त रोया हम उनीहरू त अलि ठुला हुन्, यिन दुई बहिना थिए। पछि लास्टमा यिन दुई बहिना आना बेला त रोया छु, साँझन रोया छु। कुचोपात लान खानापिना भात खामला दिनभर त काममा काम गर्ने र अलि रुन्न थिए। साँझ बिहान त साँझ नि रोने,
बिहान पनि रुने पिरो भयो साथीहरू।
बिहान भने अहो मेरो छोराछोरी भए त यतन फालम फुलम गर्दान्, कुचो लाऊ नानी, भाँडा धोऊ नानी भन्दान्, यस्तो गर बाबु नानी भन्दान्, गइगयो भन्छु रुन्छु, साँझ रुन्छु। मेरो त सानो मन छ नि। एक दिन त यसको बुवाले रिस उठाएछ नि आमालाई, यसलाई त एक तवा बुब्रा खनिदिनुहोस् त माइजू, यो अलि छिनानी कुल छिनानी, म अनपढ बेन मेरो छोराछोरीले पढ्नन् लेख्नन्, हामीहरूभन्दा बाटो हुनन् टाटो हुनन् भन्दा बेला भन्दा ठुलो मन गरेर भन्दा अराइ अराइ अरान्थे नगर भन्थे राम्रो मनसँग हामी पनि जाम्ला, छोराछोरी पढ्न गएका छन्, हामी अनपढ भए मेरो छोराछोरी बाठी टाठी हुनन्, कोहीले ठोक खाउनन् कोहीले ओह्राउनन् भन्ने सोचे हुन्छ भनिकन अरान्थे। यसको बुवाले रिस उठाएको छ नि एक दिन त रोया रे आमालाई, एक त तिथि रातो पन्ने टटेकिन च्वास च्वास आँसु खसाल्ने आँखा च्वास च्वास बसालिदिनुहोस् त माइजू। हो ती साँझन रोने बिहान रोने नि यसले सन्जे जगान त साँझन रुन्छ, मेरो छोराछोरीले ओछ्यान पात लगाइदिएनन् भन्ने, दिउँसो कुचो पात लानन् अराने हुन छैनन् भन्ने रोने, यस्तो गएका छन् भोलि केही गर्नन् भन्ने नसोच्ने नि रोनेलाई रोना रोना हुन्छ। ती छोराछोरी पनि खान्छ यसले नि नुले आँखाबाट आँसु बगा बग्यो भने त टपक्क हो। म त बलै बल रोएकी हो, यस्तो हुँदैन हो, झन् छन् जहाँ भए पनि बुल हामी पनि जाम्ला, मेरो छोराछोरीलाई त्यहाँ छन्, हामी दुःख गरेर बसेका छन् म भन्दा पनि भन्दैन।
अब रुन्न भनेर बलियो हुनुभएछ मम्मी चाहिँ त्यस पछाडि।
रुन्न भनिकन बलिलो मन बनाइकन त्यहाँबाट रोने छोडेको।
सो साथीहरू, इन्डियाको त यति धेरै मेमोरी छन्, यति धेरै मेमोरी छन् कि कुरै छोडिदिनु। मलाई चाहिँ पहिल्यैदेखि कि नेपाल यस्तो आउन मन लाग्थ्यो, किन भनेपछि म सोच्थेँ नेपाल कस्तो छ होला, कस्तो हुन्छ होला। लास्टमा जुन ठाउँ गए पनि रुखपात घाँस मान्छे उस्तै हुने रहेछन्, तर पनि लाग्ने कि नेपाल भनेपछि त बेग्लै हुन्छ होला जस्तो लाग्थ्यो होइन। अनि त्यस पछाडिबाट लास्टै पिरो मम्मी, एकछिन स्टप दिन्छु मैले। अनि कोही कोही के साथीहरू यहाँबाट नेपालबाट गएको बेला त्यो टाइममा के चलाइन्थ्यो भने सुन्तला मिठाई, तपाईँहरूलाई थाहा होला, बाटोबाट सरी सुन्तला मिठाई, अनि त्यो भुटेको मकै खाजा, अनि त्यसरी नेपाली नोट के त्यो प्लास्टिकवाला जति तन्के पनि फाट्दैन नि त्यो खालको नोटहरू लगेर गएको थिएँ। यति रहर लाग्ने त्यो नोटहरू हेर्दाखेरि आफ्नो देशको भनेर। अनि त्यो सलाई के इन्डियामा त त्यो काठमा हुन्छ, यहाँको प्लास्टिक हुने, त्यो सलाईहरू हेर्दाखेरि यति माया लाग्ने, कहिले आउने होला नेपाल भन्ने टाइपको हुन्थ्यो। अनि पछि एकचोटि अनि मम्मी तपाईँहरू नेपाल आएको बेला मम्मीहरू आउनु भएको थियो, अनि मेवा लगेर जानुभएको रहेछ क्या, यत्रो यत्रो मेवा, त्यो चाहिँ बाटोमै पाकेर कुहेर गएको नि। अनि कुहेर गएछ, अनि मम्मीले फेरि ए हामी त मेवा ल्याएको थियौँ अनि यस्तो यस्तो भएको थियो भनेर भन्नुभएको थियो। अनि मैले फेरि स्कुलमा के यति गफ दिने होइन साथीहरू, हमारे नेपाल में मम्मी बोलते हैं इतना बड़ा बड़ा पपैया होता है, वो तो इतना अच्छा होता है, और हमारे नेपाल के जंगल में पूरा केला मिलता है, हमारा तो जंगल ही केले से भरा होता है, जब मैं नेपाल जाऊंगी ना तुम लोगों को बहुत सारा लेकर आऊंगी भन्थे क्या, म यस्तो गफ दिन्थेँ।
त्यो अझै सम्झिन्छु यार, मेरो साथीहरू त कहाँ मऱ्यो भन्छ होला। सो इन्डियाको साथीहरू त्यो टाइममा मसँग न फेसबुक थियो न केही थियो। अनि 9 क्लास पढ्दालाई यता आइहालेँ, अनि सब साथीहरू छुट्यो। अनि कति भयो म त्यहाँबाट फर्केर पनि गएन, त्यस्तो भयो साथीहरू। अनि जस मम्मीले अघि भनिहाल्नुभयो, अलिअलि बुझिसक्नु होला, हामीले चाहिँ त्यही हो इन्डियामा तरकारीको खेती गर्थ्यौँ। अनि बन्दकोपी, फुलकोपी, अनि केराउ, सिमी लगाउनुहुन्थ्यो। सिमी होइन बिन नि मम्मी, बिन, त्यही चारवटा तरकारी लगाउनुहुन्थ्यो होइन।
थाहै छैन नि नेपालमा यस्तो बस्न दिन्न त हो, उ गर्छ हो भन्ने सब हाम्रो गाउँ कता हामी जान साल त 7 घर निक्लिया छन्, कोही पर तुलसीपुर हुनुहुन्छ डट्टेहरू के
7 घर निस्केकोमा चाहिँ
धेरै जस्तो गइनन् के घर यहीँ छन्, कोही तुलसीपुर बसिन्, कोही
त्यो टाइममा हामी जो रुकुमबाट निस्क्यौँ नि, मम्मीले भन्नुहुन्छ नि 7 घर निस्केको चुनबाङ के
चुनबाङ भन् चुनबाङ रुकुमबाट त कति निक्ल्यान् कति टोनी
रुकुमभरि त हाम्रो चुनबाङ गाउँबाट। तर हामीहरू चाहिँ यसरी निस्क्यौँ कि साथीहरू फर्केर फेरि त्यहाँ गएनौँ कि। हामीले चाहिँ अब मम्मीहरूले यता घोराइतिर घर बनाउनु भयो, अनि हाम्रो मेरो काइला बुवाहरूले तुलसीपुरतिर हुनुहुन्छ। यता यो जुन यो घोराइको यो घर छ यसको यता वरिपरि मेरो मामा मौली हुनुहुन्छ, सबै प्रायः जस्तो मामा हुनुहुन्छ। अनि बाबाको सन्तानहरू चाहिँ मिलन चोकतिर अनि तुलसीपुरतिर हुनुहुन्छ नि बढी जस्तो त। बाबाको सन्तान चाहिँ यहाँदेखि टाढै हुनुहुन्छ। यता मम्मीको राज चलाएको छ कि यस्तो, त्यही त हिरोइन बन्नुहुन्छ त धेरै।
फेरि अब दिन लाग्यो गफा, मान्छे सानो गफा त ठुलै हो नि।
ल रियल कुरा होइन, अब तपाईँको माइक जहाँ माइती हुन्छ त्यहाँ बलियो हुन्छ कि नै भन्नु त गाइस। यो के आइरहेछ कि यो 100 रुपियाँको काँक्रा, 100 रुपियाँको काँक्रा पक्कै डिस्टर्ब होला। एकछिन स्टप हुने। कति रे 100 रुपियाँको? 100मा 1.5 किलो रे। तपाईँहरूतिर काँक्रा कति चलाएको छ साथीहरू? यो चाहिँ 100को 1.5 किलो, 100को 1.5 किलो, 100को 1.5 किलो भन्दै हिँडेछ। अनि भन्नु न मम्मी यार, तपाईँ मभन्दा अलि तपाईँलाई सब याद छ नि त इन्डियाको के के भएको थियो भनेर। म एक्लै बोलिरहेको छु पिडिङ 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 पिडिङ। मम्मी पनि पुरा यहाँको त त्यही हो कि कहिले बोल्ने मुड लागेपछि ननस्टप बोल्ने, कहिले फेरि मुखमा यो आलु नै घुसे जस्तो बोल्नुहुन्न।
ल के बोलाउनु त, के सुनाउनु त,
अनि के के भएको थियो, सुख दुःख, जे नेपाल राम्रो भयो कि इन्डिया राम्रो भयो कि इन्डियामा कति दुःख पाउनुभयो या सुख पाउनुभयो, what ever हुन्छ त अलिअलि।
आफ्नो ठाउँ त आफ्नो ठाउँ हो नि, राम्रो जति जति राम्रो भयो भने अर्का ठाउँ अर्का ठाउँ हो, आफ्नो ठाउँ आफ्नो ठाउँ हो।
हो यो लाइन चाहिँ सुन्नका खोजेको थिएँ।
उखाने गर्छन् नि। सुजनलाई मैले नलरिस जाति पिटी मूर्खी ठो मेरो कान्छो छोरा नलरिस माथि त दाजुहरूले बन्या मानिस तल यहाँ जुन नगरेस् भन्दा अर्का ठाउँ पोथी पनि खानु, आफ्नो ठाउँमा बाले बनिकन खानु भन्थ्यो भने बन्नुहुन्छ नि। अब त म त नेपाल जान्छु नि बाले बन्नु भन्छ त्यसमा त आफ्नो ठाउँ त आफ्नो ठाउँ हो नि।
तर आफ्नो ठाउँ अरू ठाउँ छैन, नै हो, आफ्नो ठाउँ त हो, तर मान्छेमा पनि भर पर्ने रहेछ साथीहरू। इन्डिया बसेर पनि मलाई त्यस्तो नराम्रो चाहिँ लाग्थेन, अरू सब ठिक थियो। इन्डियाको त्यो हिमाचलतिरको धोतीहरू चाहिँ फेरि के छ भनेपछि नेपालीले रिस उठायो भने गोर्खे भन्छ नि, त्यो गोर्खे भन्दा त यहाँबाट ओ सन पारा सम्झेर यहाँ पुग्थ्यो।
आफ्नो ठाउँमा बस्ने राम्रो त बस्ने त जहाँ परिवार थियौँ कति राम्रो हुन्थ्यो त, समाज के हो कति खानु राम्रो
तर हामीले जुन फ्यामिली क्वालिटी टाइम बितायौँ नि साथीहरू, त्यो चाहिँ इन्डिया जस्तो त बेस्ट कहीँ भएन के।
कोही भएन।
किनभने त्यहाँ के हुन्थ्यो भनेपछि इन्डियामा हुँदा बेला फर्स्ट कुरा त यो मोबाइलले हो क्या सबै बिगार्ने। त्यहाँ मोबाइल हुन्थेन, मोबाइल हुन्थेन मेन।
मोबाइलले गर्दा मोबाइल हुन्थेन। अब
अब यहाँ कस्तो छ भने खानासाना खान्छौँ होइन, आफ्नो रुममा बस मोबाइल।
आफ्ना आफ्ना कोठामा
पहिला हामी इन्डियामा आउने बेला मोबाइल हुन्थेन, त्यही बुवासँग हुन्थ्यो हेलो भन्ने, काम परेपछि बुवा बोल्ने, बाँकी कोहीसँग थिएन।
मोबाइल हेर्ने,
भात खाने बेला पनि त्यस्तै गफ, अनि काम गर्दा पनि त्यस्तै गफ,
आन हुन्थ्यो, गफ हुन्थ्यो, सब कुरा हुन्थ्यो।
अनि खालि हाम्रो फ्युचर प्लानिङ हुन्थ्यो कि दाईहरूले अब धेरै पैसा कमाउँछ मामा, दाङमा घर बनाउँला यो स्यो भन्नुहुन्थ्यो। अनि पछिबाट त्यही हामी फ्युचर प्लानिङ गर्थ्यौँ। अनि बाबाआमाले पनि राम्रो, तर साथीहरू यही हो, सानो हुँदा धोती लाउने, ठुलो पछि धोती खोल्ने जस्तो। सानोमा हामी 4को 4 भएन, यति ट्यालेन्ट थियौँ कि फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड पोजिसनमै रह्यौँ कि इन्डिया जस्तो ठाउँमा पनि। यहाँ आइसकेपछि के
अरूले पनि भन्थे नि, छोराछोरी भएपछि सुनबाङ्गिया जस्ता होइजाउन् एकदम दिन्थे।
हामी चाहिँ इक्जाम्पल उदाहरणीय बच्चा थियौँ नि त।
अहिले
त उदाहरणीय बच्चा नै थियौँ, अहिले त खै
उधार्ने बच्चा सुधार्ने
त्यस्तो नराम्रो त भएको छैन है मम्मी।
ल भन्छस् नि त आफै।
हेलो भन,
हेलो गाइसहरू, Hello.
this is me Ada Pun. So यसको बाबा पनि इन्डिया बस्नु भएको रहेछ साथीहरू, थाहा छैन यसको बाबाहरू पनि इन्डिया बसेको अरे। +2 गरेर नेपाल साइन्स पढेर +2 गरेर नेपाल आउँदा बित्तिकै भर्तीको लागि भिडेछ, ठ्याक्कै लाउरे भयो। अनि फेरि इन्डिया भाग्यो मान्छे त, ऊ त इन्डियामै रहने भयो जिन्दगी। हामी चाहिँ नेपाली, प्योर नेपाली भयो साथीहरू। सो त्यही थियो इन्डियाको हाम्रो चाहिँ सुखुम दुखुम जस रमाइलो पल गयो। अरूको देशमा भए पनि त्यस्तो कसैको अगाडि मागेर झुकेर खानु चाहिँ परेन, आफै कमाइयो, आफै खाइयो, आफ्नै मेहनतमा मोज हुन्थ्यो।
खाएर कमाने र मोज गर्ने हुन्थ्यो त। म त त्यहाँको जस्तो कहाँ होला प्रदूषित लोक सिरुवा हावा पानी हावा
अनि यहाँभन्दा इभन अझ रमाइलो हुन्थ्यो कि त्यहाँ त बुवासँग हामी पुरा त्यो कुखुरा, वन कुखुरालाई फाँसी लगाउन जाने कि माछा हन्टिङ गर्न जाने कि खोलाको छेउमा थियो घर, सागसब्जीहरू, खोले साग, त्यो लिउरेहरू सब टिप्न जान्थ्यौँ कि, यति रमाइलो हुन्थेन र।
सब मिल्छ, खुब राम्रो ठाउँ थियो नि त्यो।
अनि फलफुल भन्नेमा चाहिँ लास्टै खाइयो फलफुल, स्याउहरू। अनि के भन्थ्यो र मम्मी, यहाँ देख्दिनँ मैले त्यो खुमानी, पर्समल त पाउँछ यहाँ, पर्समललाई के भन्छ र यहाँ नेपाल आलु बोक्राम भन्छ नि, त्यो हुन्थ्यो।
खुमानी आलु बगम खमानी हुन्थ्यो, रुख बदम हुन्छन्, सब हुन्थ्यो।
पलम अनि नास्पति साथीहरू, यहाँ गोलवाला हुने रहेछ, त्यहाँ इन्डियामा चाहिँ प्योर त्यो लाम्चोवाला नास्पति हुन्छ नि, त्यो वाला हुन्थ्यो। अनि ओखरहरू यति धेरै हुन्थे,
मान्छे जातलाई जहाँ बसो हुँ राम्रो, परिवार भएपछि जता पनि राम्रो।
जता पनि राम्रो। परिवार साथमा हुनु पऱ्यो क्या साथीहरू, जति नराम्रो पलमा पनि इन्जोय चाहिँ हुने रहेछ। हामी त त्यही हुन्थ्यो कि सबै परिवार बस्ने, गफ गर्ने, खाने, उठ्ने ओढ्ने यताउता होइन। अहिलेको जस्तो भविष्यको लागि लिएर अब यस्तो भयो भने त अब भविष्यको लागि टेन्सन हुन्छ, बच्चा बच्चीले कसरी पढाउने, कसरी कमाउने। त्यो बेला त एकरो टेन्सन भनेको मम्मी बुवालाई थियो, कसरी बच्चाहरूलाई गरम लाग्यो। मम्मी बुवालाई त थियो होला होइन, किनभने त्यो टाइममा पनि थियो होला। तर
एक सरै थियो, यसलाई के कुरेम र के गरम भन्ने।
हामीलाई चाहिँ बिन्दास थियौँ, हामी चाहिँ बिन्दास नै थियौँ क्या। हाम्रो त मेन बचपना त त्यहीँ नै गयो। त्यही हो साथीहरू, सुरु सुरुमा आउने बेला त अलिअलि ल्याङ्ग्वेज प्रब्लम थियो भन्नाले पढ्दा बेला, तर बुवा चाहिँ यति प्योर, हाम्रो बुवा र मम्मी इन्डियामा बस्दा पनि कहिल्यै हिन्दीमा कुरा गर्न दिनु भएन साथीहरू। त्यही भएर पनि नेपाली यस्तो राम्रो प्रोनाउन्सिएसन गर्छु। बिच बिचमा कहिले कहिले त्यो अब लाग्यो बानी कहीँ नजाने आउँछ, नखाउनु त पिरो, जाउ माइजू नेपाली खाऊ, जाउ, जाउ, जाउ।
जा
अनि हामी चाहिँ नर्मली पनि घरमा चाहिँ नेपाली नै बोल्थ्यौँ नि मम्मी, कहिले हिन्दी बोल्न दिनु भएन। अनि अब साथीहरूसँग स्कुलमा त हिन्दीमै पढाइ हुन्थ्यो, भए पनि हामी घरमा चाहिँ नेपाली बोल्थ्यौँ। अनि त्यस पछाडि नेपाल आइसके पनि सजिलै भयो नेपाली बोल्न। त्यही हो।
कोही त बोल्न सक्दैन नि, ऊ हिन्दीबाट बोला बच्चा क्यो अप्ठ्यारो माने हुन्छ।
के सक्दैन नि अब हुँ हुर्क्या। अब हेर्नु, हाम्रो पनि अब ल जन्म पो नेपालीमा नेपालमा भयो सरी होइन, तर त्यत्रो 1-2 वर्षको बच्चाले त केही थाहा थिएन नि त।
अब पछि हाम्रो बाबु त ओहोर बोल्छन् त बोली बात
अब इन्डियामै हुर्क्यौँ, उस्तै परिवेश, तपाईँहरू हिन्दीमा हामीलाई बोलाएको भए हामी सक्थेनौँ होला के। तर यहाँलाई चाहिँ हामी जस्तो भाइ बहिनीहरू कहिलेकाहीँ हिन्दीमा बोल्दाखेरि बुवाको पारा सन्किन्थ्यो कि ए कराइहाल्नुहुन्थ्यो।
अप्ठ्यारो।
अनि त्यही भएर हामी चाहिँ नेपालीमै बोल्थ्यौँ इन्डिया बसे पनि, अनि उतै हुर्क्यौँ।
नेपाली हो नेपाली बोल्नु पर्यो, जता बाध्यताले जता भयो।
अनि त्यही भएर मेरो दुईवटा दाइ चाहिँ +2 गरेर नेपाल आउनुभयो। म चाहिँ ठ्याक्कै हिरोइन पल्टेर ठ्याक्कै एसएलसी दिन आऊँ, 9 क्लास पास गरेर एसएलसीमा नेपाल आइपुग्यौँ। त्यति बेला थिएँ म 14-13 वर्ष, 13 पुरा भएर 14मा लागेको थिएँ। 14 वर्षसम्म म इन्डियै बसेँ। अनि मेरो कान्छा दाइ 10 क्लास पास गरेर आउनुभयो। अनि त्यस पछाडि चाहिँ हामी नेपालमै सेटल भयौँ साथीहरू। सो यही हो, I hope इन्डियाको मेन मेन कुराहरू भन्यौँ होला नि, मेन मेन कुरा भन्यौँ साथीहरू। अब फेरि के सुन्न मन छ दुई आमा छोरीको गफ, कमेन्ट गर्नु होला, धेरै धेरै माया दिनु होला।
ल फेरि गरम ला
आलु चाहिँ खान सकेन साथीहरू, दुईवटा मात्रै खाएँ होइन, मैले 1.5वटा खाएँ। हजुरले कति खानुभयो?
आधा
आधा। यी अघि एउटा खाइसक्नु भएको थियो
मैले टोलमा खाना खाएँ मैले त
भिडियोमा चाहिँ एउटा आधा खानु, अघि एउटा पुरा खाइसक्नु भएको थियो।
आधा।
र त्यही हो साथीहरू, ल आजको भिडियो चाहिँ छोटो मिठो गफ यहीँ इन गरौँ। इन्डियाको मेमोरिजहरू त धेरै छ सम्झेपछि, तर त्यही हो भन्नु कुरा गर्दा बेला कहाँ होस आउँछ, याद आउँछ र पछिबाट हुन्छ फेरि भ्लग इन्ड गरिसकेपछि या भ्लग एडिट गर्दा बेला अरे यार यो पनि त थियो त नि भन्न भुलेको भन्ने हुन्छ। अब त्यस्तो खालको केही भयो भने म फेरि अर्को भ्लगमा भन्ने छु। अहिलेलाई चाहिँ बाई बाई साथीहरू,
बाई बाई मेरो छोरी साथी भतिजो धेरै माया गर्नुहोला।
लट्स अफ माया।
अनि फेरि अलि धेरै बोल्दा बोल्दा मेरो त आँसु आउने बानी थिएन, आज त बोल्दा नि बोल्न भयो। सम्झिया गुम्या ठाउँ सुख पनि सम्झिन्छु म त, दुःख पनि सम्झिन्छु नि आँसु आउँछ।
आज चाहिँ स्ट्रङ हुन बल्ल हेर्नु न राज खोलेको, किन बोल्नु भएको छैन भनेको त रुन्छु भनेर नबोल्नु भएको रहेछ। त्यही हो, फेरि किन आउनुभयो अलिक म त त्यही भन्छु, अब दुःखलाई चाहिँ सम्झेर रुने होइन कि सुखको दिन कसरी एचिभ गरौँ त्योतिर लाग्ने हो। ल धेरै हल्ला नगरौँ, अब चाहिँ बाई बाई, धेरै ज्ञान दिन्छु फेरि म बोल्न भने स्टपै हुन्न साथीहरू।
Bye bye.
So bye bye.